अहिले हामीले उठान गरेको मुद्दा संसारमा के भइरहेको छ, संसारभरिले त्यो विषयलाई कसरी चाहिँ क्रिया प्रतिक्रिया जनाइरहेको छ, संसारका सत्ताहरू सरकारहरूले के गरिरहेका छन् हामीले नजिकबाट निहालिरहेका छौँ। पछिल्लो समयमा अमेरिकामा रिपब्लिकन पार्टीको तर्फबाट डोनाल्ड ट्रम्प आइसकेपछि त योसँग सम्बन्धित, यो विषयसँग सम्बन्धित लगानी गर्ने युएसएआइडीलाई नै नेपालबाट बन्द गरिदिएको, त्यो अनुदानै रोकिदिएको कुरा चाहिँ हामी जगजाहेरै छौँ। र यसका बारेमा संसारभरिका धेरैवटा संसदमा, सरकारमा, पोलिटिकल पार्टीमा, सडकमा बहस पनि भइसकेका छन्। मैले हिजो सुन्दै थिएँ एकजना एमालेको सांसदले लेखा समितिको बैठकमा यसको हिसाब किताब पनि माग्नुभएको छ। 21 खर्ब कि अर्ब भन्नुभयो उहाँले, 21 अर्ब होला सायद, त्यसको हिसाब किताब चाहियो 2002 देखिको अहिलेसम्मको भनेर पनि उहाँले चाहिँ त्यो माग पनि उहाँले गरेको मैले हिजो भिडियो हेरेँ। त्यस कारणले गर्दा यो के हो त खास, होइन, सामाजिक मूल्य मान्यताका विरुद्ध होइन यसरी किन तपाईँको चाहिँ यी कामहरू भइरहेका छन् त? समलिङ्गी जस्तो अनैतिक, मानव सभ्यता विरोधी, अधार्मिक र सबै प्रकारले पनि अस्वीकार्य विषय आज किन चाहिँ मानिसहरूले बोकिरहेका छन् त? संसारभरिका सत्ता, सरकार, पार्टीले किन त्यो मुद्दालाई चाहिँ बोकिरहेका छन् त? किन त्यसमा लगानी गरिरहेका छन् त भन्ने कुरा पनि आज चाहिँ हामीले उठाउनु पर्ने, प्रश्न गर्नुपर्ने। हामी त फेरि नेपाली, हाम्रो आफ्नै प्रकारको पहिचान छ, तर हामी एउटा युनिभर्सिटीको कर्मचारीले समेत हामीलाई हेप्ने गरेको उडिसाको घटनाले पनि हामीलाई चाहिँ लज्जित बनाइरहेको छ। त्यस्तोको बिचमा आज यो विषयलाई हामीले चाहिँ किन छलफल गरिरहेका छौँ, किन उठाइरहेका छौँ भन्ने कुराहरू पनि विस्तृत यहाँहरूले चाहिँ थाहा पाउनुहुनेछ। यो बारेमा चाहिँ लामो समयदेखि 2063 सालदेखि नै विशेषतः यही विषयमा अध्ययन गरिरहनु भएको, अनुसन्धान गरिरहनु भएको, विश्वको अवस्थालाई नजिकबाट लिनुभएको र एक्लै भए पनि त्यो चाहिँ यो यस्तो खालको गतिविधिका विरुद्ध ठिक होइन, यसले ठिक गर्दैन संसारलाई, मानव जातिलाई ठिक गर्दैन भनेर यसका बारेमा चाहिँ निरन्तर बोल्दै अभियान थाल्दै आउनुभएको आदरणीय व्यक्तित्व डाक्टर केबी रोकायाको बारेमा चाहिँ यहाँहरूसँग भन्नुहुनेछ। त्यस कारणले गर्दा मैले यो विलम्ब नगरिकन यो समय म उहाँलाई दिन चाहन्छु, डाक्टर केबी रोकायालाई।
जनसरोकार राष्ट्रिय अभियानद्वारा आयोजित गरिएको यो तेस्रो सांसदहरूसँगको अन्तर्क्रिया, तेस्रो यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सांसदज्यूहरू, सांसदज्यू दुवै यहाँ हुनुहुन्छ हाम्रो बिचमा, मेटमन चौधरीजी, दयालबहादुर शाहीजी हुनुहुन्छ। अनि यहाँ उपस्थित हाम्रा साथीभाइहरू, मित्रहरू र पत्रकार मित्रहरू जो आउनुभएको छ आज। अब यो विषयमा प्रकाश भाइले अघि नै भनिसक्नुभयो, सबभन्दा पहिला नेपालमा यो समलिङ्गी विषयको उठान गर्ने व्यक्ति म नै हो। फेरि 2063 सालमै है, सन् 2007 देखि यो विषयमा चिन्ता व्यक्त गर्दै आवाज उठाउँदै म आएको छु। र विशेष गरी विगत 4 वर्ष यता चाहिँ अरू सबै कुरा छोडेर यही विषयमा मात्र केन्द्रित भएर मैले लेख्ने, बोल्ने, विभिन्न खेमाका मानिसहरूसँग भेट्ने कुराहरू गर्दै आएको छु। र त्यही सन्दर्भमा सांसदज्यूहरूसँगको अन्तर्क्रिया कार्यक्रममा हामीले यो तेस्रो यो हुँदैछ है, जुन एकदमै महत्त्वपूर्ण कुरा छ। जनप्रतिनिधिज्यूहरू जनताका समस्याहरू, जनताको बारेमा बोल्ने, जनताको प्रतिनिधित्व गर्ने है सांसदज्यूहरूको भूमिका निकै महत्त्वपूर्ण हुने भएको कारणले र देशमा कानुनी राज्यको कुरा हामी गरिरहेका छौँ, रुल अफ लको कुरा गरिरहेका छौँ, सबै कुरो कानुनद्वारा हुन्छ, कानुनी राज्य भनेको सबै कुरा कानुनद्वारा हुन्छ भन्ने त्यो धारणा हो। त्यो कानुन बनाउने निकाय भनेको संसद हो। संसदले कानुन बनाउँछ, त्यो कानुनको कार्यान्वयन गर्छ हाम्रो कार्यपालिकाले, अनि त्यसको व्याख्या गर्छ न्यायपालिकाले, हैन। यसरी चाहिँ प्रजातान्त्रिक मल्टिपार्टी सिस्टममा, बहुदलीय व्यवस्थामा विशेष गरी तीनटा निकायहरू हुन्छन्। यसमा सबैभन्दा महत्त्वपूर्ण मलाई लाग्छ व्यवस्थापिका नै हो। त्यसले कानुन बनाउँछ, जनताको प्रतिनिधित्व गर्छ, जनताको आवाजहरू त्यहाँ प्रस्तुत गर्छ है, जनतासँग सम्पर्क राख्ने सिधै निकाय भनेको चाहिँ तपाईँको व्यवस्थापिका है। यस कारणले पनि हामीले अनि विशेष यो प्रकाश भाइको संस्था मार्फत हामीले संस्क्रिया यसरी काटिराखेका छौँ। किन यो विषय गम्भीर छ, तर त्यस प्रकारले यो विषय जति गम्भीर छ, जति यसका परिणामहरू भयावह छन् हाम्रो समाजको लागि, राष्ट्रको लागि, तर नेपाली जनताहरूले, सर्वसाधारण जनताहरूको कुरै छोडौँ त नेपालका बुद्धिजीवीहरू, नेपालका राजनीतिक नेताहरू, दलहरू, नेपालको प्रशासन, नेपालको न्यायपालिका, नेपालको सञ्चार जगतले यो विषयलाई अझै त्यति गम्भीर रूपमा लिएको म आजको दिनसम्म देखिरहेको छैन है। म चिन्तित छु यो विषयमा धेरै। त्यही भएर मैले आफ्ना कतिवटा कुराहरू छोडेर पनि म यो विषयमा लागिराखेको कुरो हो त्यो। किन यसले हाम्रो समाज के गर्छ त भन्दाखेरि एउटा त परिवार जब पुरुष पुरुष महिला विवाह गर्ने, महिला महिला विवाह गर्ने, केटा केटा विवाह गर्ने, केटी केटी विवाह गर्ने भएपछि त अब परिवारको अवधारणा समाप्त हुने भयो। सबभन्दा पहिला फ्यामिली भन्ने चिजै रहने भएन, परिवार भन्ने चिज रहने भएन अब है। अब भोलि हाम्रा सबै सन्ततिहरूले, छोराछोरीहरूले यही प्र्याक्टिस गर्दै गए भने त हाम्रो त परिवार त ध्वस्त हुने भयो। परम्परागत पारिवारिक मूल्य मान्यताहरू र परिवारको धारणा समाप्त हुने भयो। परिवार रूपी त्यो संस्था, the institution of marriage, त्यो चाहिँ समाप्त हुने भयो, परिवार रहने भएन। अनि परिवार नरहिसकेपछि तपाईँको समाज पनि रहने भएन, किन परिवार परिवार बनेर समाज बन्छ। अनि त्यसपछि देशको अवस्था के हुन्छ है? अब सबैजना समलिङ्गी विवाह गर्ने यदि भइसकेपछि भोलि यो त एक दुईजनाको कुरो मात्र होइन नि, त्यो त अहिले त्यो ट्रेन्ड बन्यो हो नेपालमा त। दिनदिनै हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरूले बिहा गरिरहेका छन् है। यो एउटा चाहिँ फ्यासन बनेको छ। त्यस कारणले गर्दाखेरि यस्तै भइराख्यो भने त भोलि हाम्रो देशको जनसङ्ख्या पनि घट्दै जाने भयो होइन। अब समलिङ्गी भाइ बहिनीहरूले त बच्चा जन्माउँदैनन् उनीहरू, केटा केटा महिला पुरुष पुरुष महिला महिला बिहा गरेपछि बच्चा जन्मिने भएन। अनि हाम्रो देशको जनसङ्ख्या पनि घट्दै जाने भयो र एउटा भयावह अवस्थाको सिर्जना हुने यो ट्रेन्ड जारी रहेमा यसबारेमा हामीले छलफल बहस नगर्ने हो भने त्यस्तो अवस्था देखेको हुनाले मलाई अलिकति चिन्ता व्यक्त गरेर मैले बोल्दै आएको छु। अब यसको सुरुवात चाहिँ कहाँबाट भएको जस्तो मलाई लाग्छ भने नेपालमा अन्तरिम संविधानबाट भयो है। नेपालमा माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि 2047 सालको संविधानलाई विस्थापित गर्नको लागि अन्तरिम संविधान बन्यो, अन्तरिम संविधान नेपालको। त्यो अन्तरिम संविधानमा अब मेरो आफ्नो सोच चाहिँ विचार हो, नेपालमा संविधान हामी आफैले बनाउँदैनौँ, नेपालीहरूले चाहिँ नेपालको संविधान बनाउँछन् भन्ने म विश्वास गर्दिनँ। संविधान कहाँ बन्छ, कता बन्छ, कसले बनाउँछ, त्यो अर्कै कुरो भयो। त्यो संविधानमा धेरै बाहिरको चाहिँ तपाईँको हस्तक्षेप हुने, बाह्य शक्तिहरूका इन्ट्रेस्टहरू त्यहाँ समावेश हुने है, बाहिरबाटै है। अब हाम्रो संसदज्यू यहीँ हुनुहुन्छ, पार्टीले व्हिप गर्छ है, अनि चाहिँ तपाईँको संसदज्यूहरू संसदमा ताली बजाएर चाहिँ कानुन पास गर्नुहुन्छ, संविधान पास गर्नुहुन्छ। तर संसदज्यूहरूले त्यो संविधान पुरै पढ्नुहुन्छ, अक्षर अक्षर गरेर पढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। यस कारणले के भयो त, अन्तरिम संविधानमा यो समलिङ्गी विषयले प्रवेश पाएको थियो अन्तरिम संविधानमा है, लैङ्गिक समानताको आधारमा होइन, त्यसको नाउँमा है। हामीले लैङ्गिक समानता भनेर परम्परागत हिसाबले बुझ्दै आएको भनेको त पुरुष र महिला बिचको अधिकारको कुरा गरेको हो नि त, महिलाहरू पछाडिए होइन, त्यस कारण पुरुष र महिलाहरूलाई पनि अधिकार हुनु पऱ्यो भनेर त्यसलाई पनि हामी लैङ्गिक समानता, लैङ्गिक अधिकारको कुरो गरेको हो नि त। हामीले त केटा केटा, पुरुष पुरुष, महिला महिला, केटी केटी बिहा गर्नेलाई त हामी लैङ्गिक अधिकार भनेको होइन। तर त्यही लैङ्गिक अधिकारकै नाउँमा अन्तरिम संविधानमा है त्यो विषय प्रवेश पायो त्यहाँ, हैन। अल्पसंख्यक लैङ्गिक समुदाय अनि लैङ्गिक अधिकार यस्ता यस्ता कुराको नाउँमा चाहिँ तपाईँको समलिङ्गी विषयले, LGBTQ विषयले चाहिँ अन्तरिम संविधानमा प्रवेश पायो, त्यहाँ पायो। त्यसपछि के भयो त, मैले बुझ्दै गर्दाखेरि अब यहाँ अब कसैलाई मैले होच्याउन खोजे पनि होइन, कसैको अपमान गर्न पनि खोजे होइन, तर यथार्थ कुरो के हो भने सन् 2007 को अन्तरिम संविधानमा समलिङ्गी विषयलाई प्रवेश गराइयो, बाह्य शक्तिको इन्ट्रेस्टमा भयो भन्ने लाग्छ मलाई। त्यो कुरो हामीले नबुझे पनि हुनसक्छ, हाम्रा सांसदहरूले त थाहा नपाएको पनि हुनसक्छ। त्यो विषय समलिङ्गी विषय प्रवेश पायो। त्यसपछि अमेरिकाले नेपालमा समलिङ्गी राजदूत पठायो है। लगत्तै अमेरिकाबाट समलिङ्गी राजदूत नेपालमा आउनुभयो। अनि मेरो एकजना अमेरिकी साथी हुनुहुन्थ्यो, उहाँले नै मलाई भन्नुभएको हो, यो त फ्याक्ट हो, तथ्य हो, हाम्रो राजदूत चाहिँ समलिङ्गी हुनुहुन्छ भनेर चाहिँ त्यो मेरो अमेरिकी साथीले मलाई बतायो। समलिङ्गी राजदूत पठायो अमेरिकाले। अनि उसले यो पनि भन्नुभयो उहाँले मलाई कि उहाँलाई नेपाल पठाउनुको मुख्य उद्देश्य चाहिँ नेपालमा समलिङ्गी सम्बन्ध र विवाहलाई प्रमोट गर्नुको लागि, यसलाई अगाडि बढाउनुको लागि र समलिङ्गी यो विवाहलाई चाहिँ अन्तमा लिगलाइज गर्नुको लागि, कानुनी मान्यता दिलाउनुको लागि उहाँ आउनुभएको हो भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। राम्रोसँग उहाँले भन्नुभएको हो आफ्नो राजदूतको बारेमा, आफ्नो देशको बारेमा, र यसको लागि उहाँ आउनुभएको हो, उहाँलाई पठाइएको हो भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। त्यसपछि अब नेपालमा त्यो उहाँले अब विभिन्न निकायहरूसँग सम्बन्ध राख्नुभयो होला, अदालतका न्यायाधीशहरूसँग चाहिँ उहाँले छलफल गर्नुभयो होला, राजनीतिक दलका पार्टीहरू नेताहरूसँग छलफल गर्नुभयो होला, भयो। त्यसपछि त्यही वर्ष 2007मै, सन् 2007मै अन्तरिम संविधान बन्यो, अमेरिकाबाट समलिङ्गी राजदूत नेपालमा आउनुभयो र त्यही वर्ष सर्वोच्च अदालतका दुईजना कि तिनजना न्यायाधीशहरूले त्यो बेलाको सरकारलाई, अन्तरिम सरकारलाई है यो लैङ्गिक समानताको लागि, समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्नुको लागि कानुन बनाउनु पर्यो भनेर चाहिँ अदालतले सरकारलाई चिठी लेख्यो। तर सरकारले त्यो कानुन बनाउने प्रक्रिया अगाडि बढाएन। तर अदालतले लेखेको त्यो चिठीलाई आधार बनाएर अन्तर्राष्ट्रिय मिडियाहरूले के प्रचार प्रसार गर्यो भने नेपालमा समलिङ्गी सम्बन्धले मान्यता पायो, समलिङ्गी सम्बन्धले मान्यता पायो, अदालतले सरकारलाई चिठी लेख्यो भन्ने खाले व्यापक प्रचार प्रसार भएर अनि समलिङ्गी विषय अलिकति ओपनली छलफल हुन थाल्यो। त्यही बिचमा हाम्रो एकजना समलिङ्गी मित्र सांसद पनि हुनुभयो, हैन, सांसद हुनुभयो। अहिले उहाँले आफैलाई भनिराख्नु भएको छ, उहाँ आफै भनिराख्नु भएको छ, म एसियाको पहिलो समलिङ्गी सांसद हुँ, एसियाको पहिलो समलिङ्गी सांसद हुँ भनेर उहाँले आफैलाई दाबी गर्नुभएको छ। उहाँ चाहिँ एसियाकै पहिलो समलिङ्गी सांसद हुनुहुँदो रहेछ है। अब त्यो व्यक्ति तपाईँहरू सबैलाई थाहा छँदैछ, हामी सबैलाई थाहा छ, सुनिल बाबु पन्त उहाँ हुनुहुन्छ। त्यो पनि भयो त्यो कुरा। त्यसपछि अमेरिकाले अब बाहिर मिडियाका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग छलफलको क्रममा म सुन्छु सबैले कि अमेरिकाले एक दुई अपवाद बाहेक नेपालमा समलिङ्गी राजदूतहरू नै पठाएको छ भन्ने कुरा पनि सुनिरहेको छु मैले। भनेपछि त्यहाँ केही त छ त्यसमा, यो एजेन्डा। अब यसको अन्तर्राष्ट्रिय अवस्था के रहेछ त यो समलिङ्गीको भनेर मैले हेर्न थालेँ। नेपालमा अलिकति अमेरिकाको इन्ट्रेस्ट भयो हैन, यो विषय अलिकति अगाडि बढ्दै जाँदाखेरि हाम्रो सरकार, हाम्रो चाहिँ न्यायपालिकाले विशेष गरिकन यसलाई बहुत महत्त्वपूर्ण हिसाबले अगाडि बढाउन थाल्यो। अनि के भयो भनेर मैले अलिकति अन्तर्राष्ट्रिय स्तरमा गएर अध्ययन गर्दाखेरि मैले के भेटाएँ भने अहिले विश्वमा आजको दिनमा 210 जति राष्ट्रहरू छन्। ती 210 राष्ट्रहरूमध्ये जम्मा आजसम्म 35 कि 36 वटा देशमा मात्र यो समलिङ्गी विवाहलाई कानुनी मान्यता रहेछ। समलिङ्गी विवाह गर्न पाउने कुरा चाहिँ 35-36 वटा राष्ट्रहरूमा, 210 देश छन् संसारमा, त्यसमध्ये 35-36 वटा देशमा मात्र छ। अनि हाम्रो नेपाल चाहिँ त्यो 35-36 भित्र पर्यो। एउटा विषय त्यो कुरा भयो। अर्को, ती 35-36 वटा राष्ट्रहरू जहाँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिइएको छ, ती देशहरूमा पनि धेरैजसो देशहरूमा जन्म सङ्ग्रह गरेर यो विषयको टुङ्गो लगाएका रहेछन्। यो त अनन्त नयाँ विषय भयो नि त, समाजलाई पुरै नयाँ ठाउँमा लैजाने भएको हुनाले परम्परागत हिसाबले संसारभरि नै हैन आदिम चाहिँ तपाईँको समुदायदेखि आजको विकसित समाजसम्म विवाह भनेपछि त महिला र पुरुषको बिचमा भन्ने त हो नि, हैन र? Man and woman, male and female, महिला र पुरुषको बिचमा नै विवाह भन्ने। हामी विवाह भन्दाखेरि त महिला र पुरुषको बिचमै बिच्छौँ, दुईवटा अपोजिट सेक्सको बिचमा म्यारिज विवाह हुन्छ हैन। त्यो प्रकृतिमा पनि त्यही छ, फेरि चराचुरुङ्गी, किरा कुर्मिला, पशु पक्षी सबैमा त्यही हो नि। र नेपालको कानुन अहिलेको भएको हाम्रो जुन कानुन छ देवानी संहिता, त्यसले पनि फेरि विवाहलाई त्यसै नै परिभाषित गरेको छ। अहिले फेरि विवाह भनेको एकजना पुरुष र एकजना स्त्रीको बिचमा भएकोलाई मात्र विवाह मानिनेछ भनेर कानुन त छ, त्यस्तो छ। फेरि देशमा कानुन राज्यको कुरा हामी गरिरहेका छौँ एकातिर, अर्को कानुनले त्यस्तो भनेको छ। तर धमाधम समाजमा अहिले केटाकेटाको केटीकेटीको विवाह भइरहेको छ, विवाह दर्तासम्म पनि भइसक्यो, प्रमाणपत्र पनि, विवाह प्रमाणपत्र पनि दिन थालियो सक्यो। के रहेछ भनेर चाहिँ हेर्दाखेरि अमेरिकाबाट मैले सुरु गरेँ। अमेरिकामा यसो अध्ययन गर्दाखेरि के देख्यौँ भने अमेरिकामा दुईवटा राजनीतिक पार्टीहरू रहेछन् त्यहाँनिर, एउटा डेमोक्रेट पार्टी र एउटा रिपब्लिकन पार्टी, दुईवटा पार्टी। डेमोक्रेट पार्टीले यो समलिङ्गी मुद्दालाई समर्थन गर्दो रहेछ, रिपब्लिकन पार्टीले यसको विरोध गर्दो रहेछ। त्यो दुईवटा राजनीतिक पार्टीको बिचमा यो प्रमुख राजनीतिक मुद्दा रहेछ यो समलिङ्गी भन्ने कुरा। सबभन्दा पहिला यही विषयमा एउटा पार्टीको राष्ट्रपति आउँछ, यसलाई अगाडि बढाउँछ, अर्को पार्टीको राष्ट्रपति आउँछ, त्यसलाई बन्द गर्छ। फेरि यो चाहिँ प्रक्रिया अमेरिकामा चलिरहेको छ। सन् 2008मा डेमोक्रेट पार्टीका बाराक ओबामा अमेरिकाको राष्ट्र भएपछि उहाँले यो विषयलाई, समलिङ्गी विवाहलाई अमेरिकामा सबै राज्यमा उहाँले कानुनी मान्यता उहाँले दिलाउनु भयो बाराक ओबामाले। बाराक ओबामाले के पनि गर्नुभएछ भने संसारभरिको अमेरिकी दूतावासहरूमा समलिङ्गीहरूको झन्डा राख्नु भनेर आदेश पनि दिनुभएछ। समलिङ्गीहरूको झन्डा छ, समलिङ्गी समुदायको आफ्नै झन्डा छ, आफ्नै पहिचान छ, त्यो भनेको रेनबो है, सप्तरङ्गी इन्द्रेणी भन्छौँ हामी चाहिँ, सातवटा रङ भएको त्यो चाहिँ समलिङ्गीहरूको झन्डा उहाँहरूले आफ्नो पहिचान बनाउनु भएको छ समलिङ्गी समुदायले। बाराक ओबामाले संसारभरिको अमेरिकी दूतावासलाई आदेश गर्नुभयो, समलिङ्गीहरूको झन्डा पनि हाम्रो दूतावासमा राख्नु भनेर आदेश दिनुभयो र एउटै पोलमा माथि अमेरिकाको झन्डा, तल समलिङ्गीहरूको झन्डा राख्न थालियो, संसारभरिको एम्बेसीमा राख्यो। त्यसपछि 2016मा, सन् 2016मा बाराक ओबामा दुई टर्म 8 वर्ष राष्ट्रपति हुनुभयो। अनि 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। अहिले फेरि उहाँ 47औँ अमेरिकाको राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि तुरन्त पहिलो कुरो उहाँले के गर्नुभयो भने समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउनु भयो। प्रतिबन्ध लगाउनु भयो, संसारभरिका अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डाहरू निकाल्ने आदेश दिनुभयो, झन्डा निकालियो। फेरि 2020मा डेमोक्रेट पार्टीका जो बाइडेन राष्ट्रपति हुनुभयो। अनि राष्ट्रपति हुने बित्तिकै उहाँले के गर्नुभयो त समलिङ्गी विवाहमाथिको प्रतिबन्ध हटाउनु भयो। अनि संसारभरिका अमेरिकी दूतावासलाई उहाँले आदेश गर्नुभयो त्यो समलिङ्गीको झन्डा राख्नु भनेर आदेश दिनुभयो, झन्डा राख्न थालियो। फेरि त्यति मात्र होइन, जो बाइडेनले व्हाइट हाउसमा पनि समलिङ्गीहरूको झन्डा राख्नुभयो। भनेपछि अमेरिकामा यो त भयङ्कर ठुलो विषय रहेछ, ठुलो राजनीतिक मुद्दा पो रहेछ यो त भन्ने कुरो मैले थाहा पाएँ। अहिले अमेरिकामा फेरि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभएको छ। राष्ट्रपति निर्वाचित हुने बित्तिकै शपथ ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले के गर्नुभयो त फेरि समलिङ्गी विवाहमा त्यो प्रतिबन्ध लगाउने, अमेरिकी सेनामा झन्डै 15,000 भन्दा बढी समलिङ्गीहरू रहेछन्, तिनीहरूलाई निकाल्ने, अनि समलिङ्गी विषयमा विद्यार्थीहरूलाई सिकाउने स्कुलहरूलाई राज्यले अनुदान बन्द गर्ने आदि निर्णयहरू उहाँले गर्नुभयो। र उहाँले शपथ ग्रहण गर्दाखेरि, शपथ ग्रहण गर्दाको भाषणमा के घोषणा उहाँले गर्नुभयो भने अब अमेरिकामा दुईटा मात्रै सेक्स हुन्छ, दुईटा मात्रै जेन्डर हुन्छ, दुईटा मात्रै लिङ्ग हुन्छ, मेल एन्ड फिमेल, महिला र पुरुष मात्र, अब त्योभन्दा अर्को जेन्डर हुँदैन भनेर घोषणा। अमेरिकाको अबको नीति चाहिँ यो हुनेछ है, there are only two genders, दुईटा मात्र जेन्डर्स छन्, मेल एन्ड फिमेल, त्यति मात्र हुन्छ भनेर भन्नुभएको छ। एउटा मैले भिडियो देखेँ जसमा ट्रम्पको भाषणको त्यहाँ भिडियो छ, त्यहाँ तल शीर्षकमा लेखिएको छ Donald Trump declares war on LGBTQ, समलिङ्गी विरुद्ध ट्रम्पले युद्ध घोषणा गरे भनेर लेखिएको छ। अमेरिकाको अवस्था यस्तो रहेछ। अब हामी अमेरिकालाई उदाहरण बनाउँछौँ होइन, अमेरिकाले के गर्छ त्यही कुरो हेर्छौँ। अमेरिकामा यस्तो रहेछ यो मुद्दा। अब अर्को शक्तिशाली राष्ट्र रुस, अनि रुसमा के रहेछ त भन्दाखेरि हेर्दै जाँदा रुस त झन् कडा रहेछ फेरि त, अमेरिकाभन्दा पनि कडा, संसारमा सबैभन्दा कडा यो समलिङ्गी विषयमा रुस रहेछ। र रुसको राष्ट्रपति पुतिन हुनुहुँदो रहेछ। यो 2013मै, सन् 2013मै रुसको संसदले एउटा कानुन पास गरेको रहेछ, स्कुलहरूमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने बनाएको छ, कानुन बनायो त्यहाँको संसदले। सानो बच्चाहरू हुन्छन् स्कुलमा, त्यस कारणले यो LGBTQ अर्थात् समलिङ्गी विषयमा चाहिँ चर्चा परिचर्चा स्कुलमा गर्न नपाउने कानुन बनायो 2013मा। 2020मा आएर राष्ट्रपति पुतिनले रुसको संविधान संशोधन गर्नुभयो। त्यो संशोधनमा धेरै कुराहरू थिए, त्यो अब उहाँका कुरा भयो, तर एउटा कुरो के भयो भने संविधानमै विवाहलाई परिभाषित गरियो। यो संसारमै यो पहिलो होला सायद, संविधानमै विवाहलाई, विवाह त कानुनद्वारा परिभाषित हुन्छ, संविधानमा नै उहाँले विवाहलाई परिभाषित गर्नुभयो र विवाह भनेको चाहिँ एकजना महिला र एकजना पुरुषको बिचमा मात्र हुन्छ, त्यसलाई मात्र विवाह मानिनेछ भनेर चाहिँ संविधानमै राखे। त्यो तपाईँले सर्च गर्नुहोस् त, रसियन कन्स्टिट्युसन डिफाइन म्यारिज भनेर सर्च गर्नुभयो भने संविधानमै। सन् 2020 को कुरा भयो। 2022मा आएर फेरि रसियाको संसदले अर्को कानुन पास गर्यो। त्यो के कानुन भनेपछि पहिला 2013मा स्कुलमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने भनेर भनेको थियो। 2022मा आएर के भयो भने त रसियाभरि कतै पनि समलिङ्गी विषयमा छलफल चर्चा परिचर्चा बहस गर्न नपाउने भनेर चाहिँ 2022मा रुसको संसदले कानुन पास गर्यो। 2023मा आएर रुसको सर्वोच्च अदालतले के गर्यो भने यो समलिङ्गी बारेमा चाहिँ तपाईँको वकालत गर्न पनि नपाउने, एडभोकेसी गर्न पनि नपाउने बनायो। अब अधिकार माग्न पनि पाएनन्। अब त्यहाँ चाहिँ त्यति कडा चाहिँ रुसले बनाएको रहेछ समलिङ्गी। अनि अर्को एउटा भिडियो पनि मैले देखाएको थिएँ, रुसका पुतिन, राष्ट्रपति पुतिनको भिडियो थियो, त्यहाँ पनि फेरि Putin declares war against LGBTQ, राष्ट्रपति पुतिनले समलिङ्गी विरुद्ध युद्ध घोषणा गरे भनेको छ। अब संसारका दुईटा शक्तिशाली राष्ट्रहरू अमेरिका र रुस जो आपसमा लडिरहेका छन्, एउटाले अर्कोलाई समाप्त पार्न खोजिरहेका छन्, त ती दुईटै राष्ट्रका राष्ट्रपतिले समलिङ्गी विरुद्ध युद्ध घोषणा गरेको अवस्था अहिले छ अन्तर्राष्ट्रिय अवस्थामा। अब मैले यो हेर्दै जाँदाखेरि एक दुईवटा उदाहरण मात्र म दिन्छु। युगान्डाको उदाहरण मैले दिनैपर्छ यहाँहरूलाई। युगान्डा भन्ने, अफ्रिकाको युगान्डा भन्ने राष्ट्रले एक वर्ष जति अगाडि त्यहाँको संसदले समलिङ्गी विरोधी कानुन पास गर्यो। त्यसलाई एन्टी LGBTQ ल भनेर भनेको छ। एन्टी LGBTQ ल पास गर्यो, समलिङ्गी हुँदैन, यसलाई मान्यता दिनु हुँदैन भनेर त्यो पास गर्यो। युगान्डाले त्यो कानुन पास गरिसकेपछि अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। त्यसकै आधारमा तिमीहरूले समलिङ्गी विरोधी कानुन पास गर्यौ, यस कारण चाहिँ आर्थिक नाकाबन्दी भनेर कुनै सबै सहयोग बन्द गर्यो। आर्थिक नाकाबन्दी अमेरिकाले आर्थिक नाकाबन्दी लगायो। संयुक्त राष्ट्र सङ्घ र युरोपियन युनियन, युएन र युरोपियन युनियन इयुले के गर्यो भने त्यो कानुन फिर्ता गर भनेर दबाब दिए युगान्डालाई, होइन भने हामी सबै सहयोग बन्द गर्छौँ। अनि त्यो कानुन फिर्ता गर भनेर दबाब आजसम्म पनि दिइरहेका छन्। युगान्डाले त्यो कानुन फिर्ता गरेको छैन, तर आजसम्म पनि युएन र युरोपियन युनियनले दबाब दिएकै छन्, त्यो कानुन फिर्ता गर, कानुन फिर्ता गर भनेको छ। अनि अझ विश्व ब्याङ्कले त्यो तिमीले समलिङ्गी विरोधी कानुन पास गर्यौ भनेर युगान्डाले दिने ऋण रोक्यो, आजसम्म रोकिरहेछ। त्यो कानुन पास गरेदेखि आजसम्म विश्व ब्याङ्कले युगान्डालाई पैसा दिएको छैन। भनेपछि हेर्नुहोस् यो कति ठुलो अन्तर्राष्ट्रिय विषय रहेछ, शक्ति राष्ट्रहरूको चाहिँ कति ठुलो इन्ट्रेस्ट यसमा रहेछ भन्ने कुरो त देखियो नि त। यहाँ त एउटा राष्ट्रले आफ्नो समाज, आफ्नो सामाजिक, धार्मिक, सांस्कृतिक, पारिवारिक एउटा होइन परिवेशलाई हेरेर कानुन बनायो एउटा स्वतन्त्र राष्ट्रले। तर उतातिर के भने अमेरिकाले आर्थिक नाकाबन्दी लगाउँछ, युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घ समेतले त्यो कानुन फिर्ता गर भनेर दबाब दिन्छन् र विश्व ब्याङ्क जसको काम चाहिँ विश्वका राष्ट्रहरूलाई ऋण दिने हो है, तर उसले के भन्यो भने तिमीहरूले एन्टी एलजिबिटीक्यू ल पास गर्यौ, त्यसकारण एक्ज्याक्टली त्यही भनेको छ। बिबिसीको न्युज मैले पढेँ, त्यहाँ के भने चाहिँ एन्टी एलजिबिटीक्यू ल पास गरेको हुनाले विश्व ब्याङ्कले युगान्डाले दिने ऋण रोक्यो भनेको छ। कारणै त्यही दिएको छ। त्यो विषय त गम्भीर रहेछ भन्ने कुरो बुझ्यो। त्यसपछि म धेरै अलि नजिक आउँ, भारतमै, हाम्रै छिमेकी मुलुक भारतमा आउँ। भारतले गत वर्ष त्यहाँका समलिङ्गीहरू, भारतका समलिङ्गी भाइ बहिनीहरू त्यहाँको सर्वोच्च अदालतमा मुद्दा हाल्न जानुभयो होइन, हामीको यो समलिङ्गी विवाहलाई मान्यता दिनु पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। तर भारतको सरकार, बीजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा अदालतमा गयो, हुँदैन है, यसलाई दिनु हुँदैन भनेर अदालतमा फेरि प्रतिवादी भएर ऊ चाहिँ सरकार आफै गयो। भारतको सर्वोच्च अदालतमा यो विषयमा 6 महिना मेदेखि अक्टोबरसम्म बहस भयो, 6 महिना बहस भयो सर्वोच्च अदालतमा र अन्तमा सर्वोच्च अदालतले फैसला दियो। के दियो त भन्दाखेरि यो चाहिँ भारतमा अहिले कानुन छैन, अहिले भारतमा कानुन रहन्छ होइन, महिला महिला, पुरुष पुरुष, केटा केटा, केटी केटी बिहा गर्न पाउने कानुन रहन्छ। यस कारणले अदालतले के भन्यो त, हाम्रो देशमा अहिले कानुन छैन, यसकारण मिल्दैन भनेर उसले इन्कार गर्यो, अदालतले दिन मानेन। संसारभरिकै मिडियाहरूले त्यसलाई न्युज बनाए होइन, भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन इन्कार गर्यो भनेर न्युज आयो। अब हाम्रो देशमा के भयो त? हाम्रो देशमा पनि कानुन छैन, आजको दिनसम्म कानुन छैन, तर हाम्रो देशको सर्वोच्च अदालतको एकजना न्यायाधीशले, पुरै न्यायाधीशले पनि होइन, पुरै अदालतले पनि होइन, एकजना न्यायाधीशले हाम्रो सरकारलाई होइन 2080मा, त्यो बेला सायद प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादी केन्द्रको नेतृत्वमा सरकार थियो, अनि त्यो सरकारलाई एकजना न्यायाधीशले अन्तरिम आदेश दिनुभयो। के भन्नुभयो त? समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भन्नु। ल हेर्नुहोस् है, नेपालको कानुनको कुरा, कानुन छैन। भारतको सर्वोच्च अदालतले के भन्यो? कानुन छैन, अहिले मिल्दैन भन्यो। तर हाम्रो सर्वोच्च अदालतको एकजना न्यायाधीशले सरकारलाई समलिङ्गी बिहा दर्ता गर, प्रमाणपत्र देऊ भनेर चाहिँ आदेश दियो। यो सांसदज्यूहरूले यो कुरा बढी बुझ्नुहुन्छ है, उहाँहरूको भूमिका कहाँ रह्यो त? न्यायपालिकाले कानुनमै नभएको कुरा गर भनेर सरकारलाई आदेश दिने अनि सरकारले त्यसलाई कार्यान्वयन गर्ने हुँदै गयो भने देश कहाँ पुग्छ? अराजक अवस्थामा पुग्दैन, कानुनी राज्यको खिल्ली हुँदैन। संसदको भूमिका के हुनुपर्ने हो यहाँ? छैन। उहाँहरूले प्रश्न उठाउनु भएको छैन अहिलेसम्म, कसरी चाहिँ त्यो भयो त? कानुन छैन, कानुन नभएको अवस्थामा यो कसरी भयो? निकाल्ने कुरा त उठाउनु पऱ्यो नि। त्यसपछि दुईजना हाम्रा भाइहरूले समलिङ्गी बिहा दर्ता गर्नुभयो, उहाँहरूको नाउँ है अहिले प्रचार प्रसार भइराखेको छ। बिहा गर्नुभयो, एकजना कावासोतीको एकजना भाइ, लमजुङको एकजना भाइ, दुईजनाले समलिङ्गी बिहा दर्ता गर्नुभयो र त्यसपछि उहाँहरू काठमाडौँ जिल्ला अदालतमा जानुभयो।
हामीले बिहा गऱ्यौँ, हाम्रो विवाहलाई मान्यता दिनु पऱ्यो भनेर काठमाडौँ जिल्ला अदालतले, म काठमाडौँ पोस्टमा परेको न्युज हो यो, मैले काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो अरे। कानुन छैन, कानुनमा नभएको कुरा हामी कसरी गर्ने, कानुन छैन र इन्कार गर्यो, मानेन। त्यसपछि उहाँहरू उच्च अदालतमा जानुभयो, उच्च अदालतले पनि मानेन, कानुन छैन भन्ने आधारमा मान्यता दिन मानेन। तर सरकारलाई यो विवाह जसरी पनि दर्ता गर्नुपर्ने बाध्यता रहेछ, के बाध्यता त्यो मलाई थाहा छैन, रहेछ। अनि सरकारले के गर्यो त, हाम्रो गृह मन्त्रालयले लमजुङको गाउँपालिकालाई चिठी लेख्यो, फलाना फलानाको समलिङ्गी विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर, होइन। लमजुङको दोर्दी गाविस हो त्यो, दोर्दी गाविसलाई चिठी लेख्यो गाउँपालिकालाई, अनि गाउँपालिकाले वडालाई चिठी लेख्यो, वडामा उहाँहरू दुईजनाको विवाह दर्ता भयो र उहाँहरूले प्रमाणपत्र पाउनुभयो। एसियामा समलिङ्गी विवाह दर्ता गर्ने ताइवानको कुरो छ, तर ताइवानलाई हामी देश मान्दैनौँ, नेपालले अलग्गै देश मान्दैन। त्यस कारणले देशको हिसाबले एसियामा समलिङ्गी विवाह दर्ता गर्ने नेपाल पहिलो राष्ट्र भयो। उता पहिलो समलिङ्गी सांसद बनाउने देश पनि नेपालै भयो एसियामा। अनि समलिङ्गी विवाह दर्ता गर्ने राष्ट्र पनि नेपाल पहिलो भयो। संसारभरि त्यसको प्रचार प्रसार भयो र प्रमाणपत्र पनि अहिले त त्यस पछाडि दिनौँ जसो विशेष गरी दुर्गम क्षेत्रमा भाइ बहिनीहरू आपसमा बिहा गर्दै समलिङ्गी विवाह गरेर केटा केटा केटी केटी बिहा गरेर गाउँ वडामा गएर चाहिँ दर्ता गर्दैछन्, प्रमाणपत्र लिइराखेका छन्। यो अहिले भइरहेछ, कानुन छैन तर यो भइरहेछ, अगाडि बढिरहेछ, त्यही एउटा अन्तरिम आदेशको भरमा भइरहेछ। त्यसपछि सिएनएनले के भन्यो त भन्दा त्यो इन्ट्रेस्टिङ छ, अमेरिकाको सिएनएनले के भन्यो भने ओहो नेपाल त एसियामै समलिङ्गी बिहा गर्ने पहिलो राष्ट्र भयो, उसले दोस्रो भनेको छ, ताइवान पछि दोस्रो भनेको छ, तर म चाहिँ पहिलो भनिरहेको छु, पहिलो राष्ट्र भयो। अब त संसारभरिका समलिङ्गीहरू नेपाल आउने भयो त भन्यो उसले, सिएनएनले, संसारभरिका समलिङ्गी आउने भयो नेपाल, किनभने झन्डै 175 देशमा त कानुन छैन, ती देशका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू त यहाँ आउने भयो, नेपाल आउने भयो, बिहा गर्नलाई आउने भयो, यहाँ नेपालमा विवाह गर्न आउने भयो अब है भनेर उसले घोषणा गर्यो सिएनएनले। अनि हाम्रो काठमाडौँ पोस्टले तुरुन्तै लेखिहाल्यो। फेरि हाम्रो काठमाडौँ पोस्टले के लेख्यो त, ओहो संसारभरिका अब समलिङ्गीहरू नेपाल आउने भए, समलिङ्गीहरूले संसारभरिका समलिङ्गीहरूले एक वर्षमा घुम्नका लागि 5 खरब डलर खर्च गर्छन् भन्यो काठमाडौँ पोस्टले। अन्त 4.7 भनेर चाहिँ मैले राउन्ड अप गरेर 5 भने, 5 खरब डलर खर्च गर्छन्। अब त्यो सबै पैसा त अब नेपाल आउने भयो, त्यो सबै पैसा नेपाल आउने भयो, नेपालमा त पैसाको खोलो बोक्ने भयो। अब एकजना नेपाली पनि रोजगारीको खोजीमा बाहिर जानु पर्दैन भन्नेसम्म भनेको छ, पैसा आउने भयो। त्यसो भएपछि के ओहो संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भएपछि त नेपालमा समलिङ्गी पर्यटनको अवधारणा अगाडि सार्नु पर्यो भनेर सरकारले समलिङ्गी पर्यटनको धारणा अगाडि ल्यायो। अहिले नेपालमा समलिङ्गी पर्यटन, पर्यटन मात्र होइन, समलिङ्गी पर्यटनको कुरा चलिरहेछ। समलिङ्गी पर्यटकहरू आउने भए तिनीहरूलाई गाइड गर्नको लागि त्यस्तै गाइडहरू चाहिए भनेर सरकारले समलिङ्गी पर्यटक गाइडको तालिमसम्म दिइरहेछ। विश्व ब्याङ्कको सहायतामा मैले पढे अनुसार विश्व ब्याङ्कले पैसा दिएछ अनि समलिङ्गी गाइडहरूको तालिम भइरहेको छ, अहिले ट्रेनिङ भइरहेछ। अब हुँदा हुँदा के भयो त, यो वर्षको बजेटमा सरकारले यो आर्थिक वर्षको बजेटमा के राख्यो भने नेपाललाई राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर राखेको छ। अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउने नेपाल, किनभने संसारभरिका समलिङ्गीहरू आउने भए, अब यहाँ बिहा गर्न आउने भए नेपालमा बिहा गर्ने यो प्रमाणपत्र लिएर जाने भए नेपालबाट। त्यसो भए त नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर राखेको छ। उतातिर जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थलको रूपमा, विवाह मण्डपको रूपमा विकास गरिनेछ भनेको छ। भनेर अब संसारभरिको समलिङ्गी दाजुभाइ दिदीबहिनी नेपाल आउँछन्, जानकी मन्दिरमा गएर उनीहरूले बिहा गर्छन्, प्रमाणपत्र लिएर जान्छन्। अब दुईवटा कुरा यहाँ हुँदैछ अहिले। नेपालको अन्तर्राष्ट्रिय पहिचान अहिले के भइरहेछ, एलजिबिटी कन्ट्री भयो अब नेपाल, समलिङ्गी देश, समलिङ्गीहरूको देश भनेर चिनिँदैछ अब संसारमा। किनभने अन्तर्राष्ट्रिय मिडियाले त्यही प्रचार गरिरहेका छन्, नेपाल संसारभरिका समलिङ्गीहरूको लिडर हो भनेका छन्।
है, नेपाल सबैभन्दा समलिङ्गी मैत्री राष्ट्र हो, समलिङ्गीहरूको सबभन्दा चाहिँ सजिलो जान सजिलो देश नेपाल हो भनेर अन्तर्राष्ट्रिय मिडियाले प्रभाव गरेपछि नेपाललाई अन्तर्राष्ट्रिय जगतले अब के चिन्ने भयो त भन्दा एलजिबिटी कन्ट्री, समलिङ्गी देश भनेर चिन्ने भयो। अर्को हिन्दू धर्मलाई उनीहरूले के प्रचार गरिरहेका छ भने समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो। नेपाल विश्वकै एकमात्र हिन्दू राष्ट्र है, यहाँको बहुसङ्ख्यक जनताहरू हिन्दू छन्, अनि त्यस कारणले चाहिँ हिन्दू धर्मले यसको विरोध गर्दैन। त्यो कारणले पनि नेपाल संसारभरिकै समलिङ्गीहरूको केन्द्र बन्न उपयुक्त छ नेपाल भनेर नेपाललाई ग्लोबल एलजिबिटी सेन्टर है, समलिङ्गी केन्द्रको रूपमा स्थापित गर्ने प्रयासहरू, कोसिसहरू अगाडि बढिराखेका देखिन्छ। त्यस कारणले यो हाम्रो विषय मात्र होइन, यो त अन्तर्राष्ट्रिय शक्तिहरूको इन्ट्रेस्ट यहाँ छ। उनीहरूले पैसा पैसा लगानी गरिरहेछन्, दबाब दिइरहेछन्, हर प्रकारको कुरा गरिरहेछन्। अब अहिले ट्रम्प अमेरिकामा आउनु भएको छ, त्यसले गर्दाखेरि अब कस्तो असर पर्छ यसमा। ट्रम्पले यो समलिङ्गी विरुद्ध युद्ध घोषणा गरेका छन्। नेपाल चाहिँ संसारभरिकै समलिङ्गीहरूको केन्द्र बन्न अगाडि बढिरहेछ। अब ट्रम्प सरकार र नेपालको बिचमा कसरी सहकार्य हुनसक्छ त्यो आउँदा दिनमा हामीले हेर्दै जाने कुरा हो। संसारका 210 राष्ट्रहरूमध्ये 36वटा देशमा मात्रै, 36वटा जति देशमा मात्रै यो समलिङ्गी विवाह गर्न पाउने कानुन छ। ती 36वटा देशहरूमा पनि धेरैजसो देशहरूमा जनमत सङ्ग्रह गराएर जनतालाई सोधेर यो विषयमा फैसला गरेका छन्। यसलाई कानुनी मान्यता दिने कि नदिने भनेर जनतालाई सोधेर जनमत सङ्ग्रह गरेर निर्णय गरेका छन् भने कति देशमा संसदले कानुन पास गरेर यो विषयलाई कानुनी मान्यता दिएको छ। अब नेपालमा कुनै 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 लेभलमा यो बारेमा छलफल भएको छैन। आज सरकारले छलफल गराएको छैन, जनतालाई सुशिक्षित गराएको छैन। यस्तो विषय आयो के गर्ने अब है? न बुद्धिजीवीहरूको बिचमा छलफल भएको छ, न धार्मिक गुरुहरूको बिचमा छलफल भएको छ, न कुनै राजनीतिक पार्टीको भित्र यस बारेमा छलफल भएको छ, न संसदमा पनि छलफल त गएकै छैन यो विषय, हैन। जहाँ कि यो विषय चाहिँ तपाईँको ट्रम्प र पुतिनले यसको बारेमा युद्ध नै घोषणा गरिसक्नुभयो। हाम्रै छिमेकी राष्ट्र भारतको सरकारले पनि यसको विरोध गरेर हुँदैन भनेर भनिसक्यो। युगान्डा जस्तो राष्ट्रले पनि त्यत्रो आर्थिक लस क्षति सहेर पनि उसलाई त अमेरिकाको पनि सहयोग बन्द, युरोपियन युनियनको सहयोग बन्द, युएनको सहयोग बन्द, वर्ल्ड ब्याङ्कको सहयोग बन्द गर्दाखेरि त उसलाई त धेरै आर्थिक सङ्कट त पर्यो युगान्डालाई, तर पनि उसले कानुनले फिर्ता लगेन। उसले यो हाम्रो देशको लागि, हाम्रो समाजको हितमा छ यो कानुन, होइन? त्यो कारण हामी त्यो प्रेसरमा चाहिँ दबाबमा झुकेन युगान्डा। हाम्रो देशमा किन यो विषय कतै पनि छलफल नभइकन, छलफल नगराइकन हाम्रो देशले, हाम्रो सरकारले, हाम्रो राज्यले यो विषय किन अगाडि बढाइरहेको छ, होइन? किन सांसदज्यूहरू यसमा चुप हुनुहुन्छ, संसदमा किन यो विषय उठ्दैन यो बारेमा भन्ने एउटा ठुलो प्रश्न छ। यहाँनिर दुईवटा इन्फर्मेसनहरू, सूचनाहरू म यहाँहरूलाई दिन चाहन्छु। कसरी अन्तर्राष्ट्रिय यो हाम्रा केही भाइ बहिनीहरूले त्यो बिहा गरे, समलिङ्गी बिहा गरे भन्ने चिन्ताको विषय होइन क्या। यो त अन्तर्राष्ट्रिय शक्तिहरू किन यसको पछि लागिरहेछन्, अन्तर्राष्ट्रिय शक्तिहरूले किन त्यत्रो धनराशि लगानी गरिरहेछन्, अन्तर्राष्ट्रिय शक्तिहरूले किन हामीमा दबाब दिइरहेछन् र हाम्रो यहाँको कोही राजनीतिक पार्टी बोल्न तयार छैन आजसम्म। मैले विगत 4 वर्षमा नेपालका सबै राजनीतिक दलका नेताहरूलाई भेटिसकेको छु मैले, कोही बाँकी छैनन्, तर कोही पनि बोल्दैनन्, कोही नेता बोल्न तयार छैन, कोही पार्टी बोल्न तयार छैन। खालि नानमान बिजुक जोशीको पार्टी, मजदुर किसान पार्टीको प्रेम सुवालले संसदमा दुईचोटि कि तिनचोटि बोल्नु भएको छ उहाँले। मैले उहाँलाई गएर भेटिसकेपछि, कुरा गरिसकेपछि होइन, उहाँले बोल्नुभयो, तर उहाँ एकजनाले बोलेको कुरा खासै कुरा महत्त्व भएन। नेकपा माओवादी केन्द्र जसको नेतृत्वमा भएको सरकारले नेपाललाई एसियाकै समलिङ्गी बिहा दर्ता गर्ने पहिलो देश बनायो, त्यसको महासचिव देव गुरुङले सार्वजनिक रूपमै बोल्नु भएको छ, यसको विरुद्धमा बोल्नु भएको छ। देव गुरुङजीले बोल्नुभयो र सिपी मैनालीजीको नेकपा माले पार्टीको एउटा राजनीतिक मोर्चा रहेछ, त्यो मोर्चाले बोलेको छ। अहिलेसम्म कोही पार्टी बोल्दैनन्, कोही नेता बोल्दैन, कोही बुद्धिजीवी बोल्दैन, कोही धर्मगुरु बोल्दैनन् यहाँ, है। मिडियाले यो कुरो चाहिँ व्यापक रूपमा उठाइदिँदैन, किन यस्तो भइरहेछ भन्ने एउटा प्रश्न चाहिँ गम्भीर प्रश्न त्यहाँनिर छ। अर्को एउटा भने अहिले हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू अन्तर्राष्ट्रिय सहयोगमा के गर्दै हुनुहुन्छ भने उहाँहरू नेपालको राजनीतिमा आउने कोसिस गरिराख्नु भएको छ। पोलिटिक्समा कसरी आउने, हैन, केही महिना अगाडि हाम्रो नेपालको समलिङ्गी समुदायहरूले राजनीतिक पार्टीहरूसँग छलफल कार्यक्रम गर्नुभएछ। उहाँले अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, विभिन्न राजनीतिक पार्टीलाई बोलाएर, अनि निर्वाचन आयोगको प्रतिनिधि पनि बोलाउनु भयो, लोकसेवा आयोगको प्रतिनिधि पनि बोलाउनु भयो, अनि समाज कल्याण मन्त्रालयको चाहिँ हाम्रो बालबालिका बाल मन्त्रालयको पनि बोलाउनु भयो, समावेशी आयोगको मान्छे पनि त्यहाँ हुनुहुन्छ। त्यहाँ उहाँहरूको माग के छ भने सबै राजनीतिक पार्टीहरूले समलिङ्गीलाई कोटा राख्नु पर्यो, हामीलाई राख्नु पर्यो भनेर उहाँले माग गर्नुभएको छ। निर्वाचन आयोगलाई पनि उहाँहरूले चाहिँ समलिङ्गीको लागि कोटा राख्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। लोकसेवा आयोगलाई पनि हैन समलिङ्गीको लागि कोटा राख्नु पर्यो भनेर आयोग हुनुभएको छ। त्यहाँ उपस्थित सबै राजनीतिक पार्टीहरू र निर्वाचन आयोग, लोकसेवा आयोग, सबै त्यहाँ मन्त्रालय सबैले सहमत जनाएका छन्। फेरि त्यहाँ कसैले पनि कुनै चासो सरोकार केही प्रश्न छैन त्यहाँ, हामी गर्छौँ, हामी यसलाई पुरा समर्थन गर्छौँ भनेर भन्नुभएको छ। खालि दुईवटा त्यो उपस्थित भएका दुईवटा राजनीतिक पार्टीको बारेमा मात्र अलिकति मलाई इन्ट्रेस्ट लाग्यो भनेर मैले भने। उहाँहरूलाई यो त्यो राजनीतिक पार्टीलाई अपमान गर्न भने होइन मैले, किनभने यो the Himalayan टाइम्सले रिपोर्टिङ गरेको छ, त्यो त्यसैमा लेखेको छ त्यो कुरो, त्यही भएर उनीहरूले मलाई भन्न केही अप्ठ्यारो भएन। एउटा विवेकशील, साझा विवेकशील पार्टीसँग आबद्ध व्यक्तिले के भन्नुभयो भने हामीले त सुरुदेखि नै समलिङ्गीहरूलाई समावेश गरेका छौँ र हाम्रो पार्टीमा एउटा समलिङ्गीहरूको लागि अलग्गै विभाग पनि थियो भन्नुभएको छ उहाँले, र त्यो महत्त्व दिनुभएको छ उहाँले सुनै। अर्को हाम्रो मेटबन चौधरीजीको पार्टीको मान्छे पनि त्यहाँ हुनुहुन्छ, उहाँले त के भन्नुभएको छ भने अब कुन सन्दर्भ भन्नुभयो, कसरी भन्नुभयो, हामी पुरै समर्थन गर्छौँ समलिङ्गीलाई, हामी पुरा समावेश गर्न, इन्क्लुड गर्न हामी तयार छौँ, हामी गर्छौँ। यस्तै यस्तै नयाँ काम गर्नको लागि हामी एमालेबाट छुट्याउँ भन्नुभएको छ। अब एमाले पनि यही हुनुहुन्छ हुँदैन, यस्तै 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 नयाँ काम गर्नको लागि भन्नुभएको छ, नयाँ काम गर्नको लागि, फरक काम गर्नको लागि हामी एमालेबाट छुट्याउँ भन्नुभएको छ। त्यही यो चाहिँ नेपालमा ख्यालठट्टाको विषय भइरहेछ, तर राष्ट्रको भविष्यसँग जोडिएको छ क्या यो विषय। त्यही भएर त अनि किन चाहिँ तपाईँको ट्रम्प र पुतिनले यसको विरुद्ध युद्ध घोषणा गरेका छन्, त्यो बारेमा छलफल हुनु पऱ्यो नि त, बहस हुनु परेन। किन चाहिँ भारतको चाहिँ मोदी को सरकारले चाहिँ तपाईँको अदालतमा गरे हुँदैन भनेर उनले विरोध गरे त? किन संसारको 175 76 राष्ट्रहरूमा कानुन छैन, उनीहरूले अहिलेसम्म पनि बनाएका छैनन्। अनि नेपालै संसारभरिका समलिङ्गीहरूको केन्द्र हुनुपर्ने, राजधानी हुनुपर्ने, के हो यो बाध्यता? त्यस कारणले चुनौती नेपालका राजनीतिक दलहरूमाथि र तपाईँको चाहिँ नेपालका विशेष गरी हाम्रो हिन्दू समुदायमाथि पनि ठुलो प्रश्न उठेको छ क्या। किनभने अन्तर्राष्ट्रिय मिडियाहरूले त्यही भनेको छ नि त, नेपाल हिन्दू राज्य भएको हुनाले, हिन्दूहरूको बाहुल्यता भएको देश हुनाले यो चाहिँ संसारभरिको समलिङ्गीको केन्द्र हुन उपयुक्त छ। किनभने हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले यसको विरोध गर्दैन भनेर भनेको कुरो म गरिरहेको छु यहाँ। त्यस कारणले कुरा गम्भीर छ। त्यस कारणले हाम्रो संसदज्यूहरूले यो विषयमा अब यो दुईवटा पार्टीमध्ये कुन पार्टी पहिलो हुने, अब कम्पिटिसन हुनु पऱ्यो क्या तपाईँहरूको, कसले यो विषय उठाउने त? र किन हामी युद्ध जारी गर्न सक्दैनौँ त? ट्रम्प र पुतिन जस्तै यो विषय हाम्रो समाजको लागि, हाम्रो देशको लागि हितमा छैन, होइन? त्यस कारणले गर्दाखेरि यो विषय र सर्वोच्च अदालतको त्यो जुन न्यायाधीशले कानुनै नभएको अवस्थामा आदेश जारी गर्नुभयो, उहाँले उहाँको बारेमा के गर्ने, कसो गर्ने। त्यस कारणले मलाई त अहिले यो 4 वर्षमा मैले देशका धेरै नेताहरूलाई भेटेँ, धेरै बुद्धिजीवीहरूलाई भेटेँ, धेरै पत्रकारहरूलाई, धेरै वकिलहरू, अधिवक्ताहरूलाई भेटेँ, धेरै धर्मगुरुहरूलाई भेटेँ। भेट्ने क्रम जारी छ, आज पनि म भेटिरहेको छु। तर भेट्दाखेरि चाहिँ म त झन्डै झन्डै के निष्कर्षमा आएको छु भने हामी नेपालीहरूले अन्तर्राष्ट्रिय शक्ति सामु आत्मसमर्पण गरिसकेको अवस्था छ। अब यो देशमा केही हुँदैन, हामीले केही पनि गर्न सक्दैनौँ, अब जे गर्ने हुन् बाह्य शक्तिहरूले गर्ने हुन् भन्ने खालको सोच हामीमा विकास भएर हामीले आत्मसमर्पण गरिसकेको स्थिति आएको जस्तो मलाई लाग्छ क्या, जुन चाहिँ साह्रै दुःखद विषय हो। कारण संसदज्यूहरू आउनुभयो, धन्यवाद, कुरा सुनिदिनु भयो, आफ्नो कुरा राख्नुभयो। अब यो विषयलाई कसरी अगाडि लग्ने भन्ने बारेमा उहाँहरूले सोच्नु होला। गम्भीर यो समाजको, परिवारको, हाम्रो राष्ट्रको कुरा छ। र अन्तर्राष्ट्रिय अब चाहिँ यो त इन्टरनेसनल विषय भइसक्यो नि त। अब अमेरिकासँग सहकार्य गर्नको लागि नेपाल सरकारले अब सजिलो छैन है। जब ट्रम्प राष्ट्रपति भइराखेसम्म अब त यो विषयलाई यसरी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समलिङ्गी केन्द्र नेपाललाई बनाउने भनेर त हुन त मान्दैनन्, त्यहाँ त समस्या हुन्छ नि। यो अब भारतले पनि भारतले पनि अनि एउटा सानो कुरा यहाँ राखिहालेको, त्यो त मैले त कन्फर्म गरेको छु, धेरै साथीहरूले भनेको कुरा भयो हुनाले के भनेपछि हाम्रो परराष्ट्र मन्त्री आर्जु देउबा जर्मन जानुभयो। अनि त्यहाँ जाँदाखेरि उहाँले एउटा फेसबुकमा लेख्नुभयो, मैले समलिङ्गीहरूको सम्मेलनमा भाग लिएँ भनेर लेख्नु भएको छ उहाँले आफै, र मैले यसको पक्षमा वकालत गरेँ, नेपाल चाहिँ त्यसको लागि एकदम चाहिँ समर्थन गर्छ भन्ने खालको कुरा राखेँ भनेर भन्नुभयो। अनि त्यसपछि सिधै उहाँ भारत जानुभयो। यो अब केही व्यक्तिहरूले अन्तर्वार्तामा भनेका छन्, मिडियामा आएको कुरा। भारत गएपछि भारतले उहाँलाई कुनै महत्त्व दिएन। त्यसको कारण पनि यही हो, उहाँले त्यो समलिङ्गीहरूको बारेमा चाहिँ धेरै कुरा गर्नुभयो उनीहरूले हो भनेर पनि अहिले व्याख्या भइरहेछ। कारण यो गम्भीर विषय छ, यसकारण यहाँहरूले यसलाई महत्त्वपूर्ण, यहाँ भएका सञ्चारका भाइ बहिनीहरूले पनि, भाइहरूले पनि यसलाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने म आशा गर्दै आफ्नो कुरा हेरेको छु। धन्यवाद।